मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्। सम्पर्क विष्णुमाया नेपाली।
हेलो, नमस्ते। म चाहिँ यतिखेर धादिङ जिल्लाको
मेरो जीवन बच्न सक्छ।
त्रिपुरा सुन्दरी गाउँपालिकामा अवस्थित
कृपया हजुरहरू कृपया मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्।
बुढी गण्डकी र आँखु खोलाको दोभानमा अवस्थित नृसिंह धामको दर्शनको लागि म यतिखेर
सम्पर्क विष्णुमाया नेपाली, फोन नम्बर 9844413158। धन्यवाद।
धाम दर्शन गर्नको लागि म आइसकेको छु। यहाँलाई म धामको बारेमा, धामको विषयमा देखाउँदै जानेछु। ल, अहिले हामी चाहिँ उज्जवल भाइ र म भर्खर नरसिंह धामको ठ्याक्क प्राङ्गणमा आइसकेका छौँ। अब हामी दर्शनको लागि तयार छौँ। एकदम रमाइलो भइरहेछ, सक्नुहुन्छ ल। फाइनल्ली हामी चाहिँ नरसिंह धामको प्राङ्गणमा उपस्थित भइसकेका छौँ। यहाँहरूलाई मैले दृश्यमा देखाइरहेको छु। यो पुरुषोत्तम मेला हो। पुरुषोत्तम मास महिनामा, यो मलमासको महिनामा, यो जेठ महिनाभर यो मेला कायम रहन्छ। यहाँलाई मैले देखाइरहेको छु। उहाँ हुनुहुन्छ नरसिंह अवतार, नृसिंह अवतार भनेर भन्ने गरिन्छ। प्रभुलाई मैले यहाँ स्क्रिन कैद गरेर यहाँहरू सामु मैले देखाइरहेको छु। जो जो यहाँसम्म उपस्थित हुन सक्नु भएको छैन, विभिन्न कारणले, विभिन्न समय र परिस्थितिले जो जो उपस्थित हुन सक्नु भएको छैन, उहाँहरूलाई मैले यो भिडियो मार्फत नृसिंह अवतारको दर्शन गराइरहेको छु। हेर्न सक्नुहुन्छ, यो जेठ महिनाभर यो भव्य मेला र यो प्रदर्शनी, यो मेला र यो दर्शन गर्नका लागि लाखौँ दर्शनार्थीहरू स्वदेश तथा विदेशबाट चाहिँ यहाँ उपस्थित भइरहेको हामीले देखिरहेका छौँ। यहाँलाई मैले देखाइरहेको छु दर्शनार्थीहरूको बाक्लो उपस्थिति र घुइँचो हामीले यहाँ देख्न सक्छौँ। हामी दर्शनपछि फेरि यहाँहरूसँग जोडिने बाचा गर्दछु। हवस् त, धन्यवाद। यहाँहरूले देख्न सक्नुहुन्छ, हामी यतिखेर नरसिंह धाममा यो पुरुषोत्तम मेला, पुरुषोत्तम मास महिना, पुरुषोत्तम महिना, पुरुषोत्तम मास मेला भन्ने गरिन्छ। नृसिंह धाममा चाहिँ दर्शनको लागि आएका छौँ। यहाँहरूले देखिरहनु भएको छ, यो सललल बगिरहेको चाहिँ बुढी गण्डकी हो। बुढी गण्डकी यसरी सललल बगेर आएकी छिन् भने यताबाट आँखु खोला बगेर आएको छ। यो दोभान हो। यही दोभानको ठ्याक्कै माथिबाट चाहिँ माथि नृसिंहधाम मन्दिर चाहिँ माथि छ, यहाँले देख्न सक्नुहुन्छ। अहिले यो पुरुषोत्तम महिना चलिरहेको छ। त्यही चाहिँ संयोगमा लाखौँ भक्तालु दर्शनार्थीहरूले चाहिँ यहाँको दर्शन गरिसक्नु भएको छ। यो चाहिँ यो जेठ महिनाभर यो मेला निरन्तर रूपमा चलिरहन्छ। ल हेर्नुहोस् है, एकदम सुन्दर यो धाममा आइपुगेका छौँ। बाबु, कस्तो लागिरहेछ यात्रा?
एकदमै राम्रो, एकदमै ब्लास्टिङ। अहिले हामी आँखु खोला र बुढी गण्डकीको दोभानमा स्नान गर्न हामी आइरहेका छौँ।
रमाइलो मजा आइरहेछ। गर्मी भइरहेछ तर गर्मीको दोभानमा
स्नान गरेर हामी ब्याक टु फेरि नरसिंहधाम मन्दिरमा जानेछौँ।
नरसिंह धाम फेरि जानै छ, बाँकी हामी जोडिँदै जानेछौँ।
Thank you so much.
त्यहाँ यो त लिएर आउनु त्यहाँ।
यहाँ छ अहिले मैले सबैलाई
नमस्कार यहाँ सबैलाई मैले मेरो अफिसियल युट्युब च्यानल दिपेन्द्र तिमल्सिनाको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर चाहिँ धादिङ जिल्ला के अरे हाम्रो यो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित गण्डकी र आँखु खोलाको दोभानमा अवस्थित नृसिंह धामको दर्शनको लागि म उपस्थित भएको छु। यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। यहाँ चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू उपस्थित भएर चाहिँ दर्शन गरिरहनु भएको छ। अत्यन्तै लोकप्रिय धार्मिक तीर्थस्थल नृसिंह धाम। यहाँहरूबाट तल देख्नुहुन्छ यहाँहरूले बुढी गण्डकी सलल बगिरहेको छ। यसकै आडमा बुढी गण्डकीको किनारमा अवस्थित यो नृसिंह धाम अथवा पुरुषोत्तम मास मेला यो जेठ महिनाभर सञ्चालन हुनेछ। यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई यो नृसिंह अवतार धाममा उपस्थित भएर दर्शन गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। यदि यहाँहरूको समय र विभिन्न परिस्थितिका बावजुद प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर दर्शन गर्न नपाउनु भएकाहरूलाई यसै पोस्ट मार्फत दर्शन गर्नुहुन, लाइक, कमेन्ट र प्रतिक्रियाहरू व्यक्त गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखाइरहेको छु पछाडिको दृश्यमा नृसिंह अवतार रहनु भएको छ। मैले भिडियोमा म यहाँलाई देखाउने नै छु। अहिले म धामभन्दा तल आएको छु। यतापट्टि पनि मन्दिर छ। यो मन्दिर चाहिँ के रहेछ बाबु नाम? यो मन्दिर के रहेछ?
सेम हो।
सेम हो। ल, यो नृसिंह धाममै अवस्थित चाहिँ तीनवटा मन्दिरहरू मैले यहाँ देखेको छु। नृसिंह अवतारलाई पनि मैले यहाँलाई देखाउने छु।
ल फोटो
उता खोल्नु पर्यो। म दस खोइ कहाँ छ खोइ
के
हाम्रो प्रसाद। बाबा हो। सबैमा नमस्कार। आज हामीलाई जुराएर भगवानको कृपाले, भगवानको आशीर्वादले आज म चाहिँ नृसिंह धाम यो पुरुषोत्तम मास मेलामा उपस्थित भएको छु र दर्शन गर्ने अवसर प्राप्त गरेको छु। सबैलाई मेरो अफिसियल युट्युब च्यानल दिपेन्द्र तिमल्सिनालाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँहरू सबैलाई यो पुरुषोत्तम मास मेला अथवा पुरुषोत्तम महिना अथवा यो उसमा चाहिँ यो प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर दर्शनको लागि पनि आउनुहुन म हार्दिक अनुरोध गर्दछु भने उपस्थित हुन नसक्नुभएका विभिन्न परिस्थिति र समयका बावजुद यहाँ उपस्थित भएर प्रत्यक्ष रूपमा दर्शन गर्न नपाउनु भएकाहरूलाई पनि मैले मेरो यही पोस्ट मार्फत, यो भिडियो मार्फत यहाँहरू सबैलाई यहाँ दर्शन गर्नको लागि, उपस्थित हुनको लागि अनुरोध गर्दछु भने आउन नसक्नु भएकोहरूलाई यही पोस्ट मार्फत यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ। लाइक कमेन्ट मार्फत आफ्नो अभिव्यक्ति प्रस्तुत गर्न सक्नुहुनेछ। भन्दै म फेरि पनि यहाँहरूसँग नृसिंह धाम, नृसिंह अवतार धाम चाहिँबाट म यहाँहरूमा फेरि उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि धन्यवाद, नमस्कार।